मुस्ताङ जिल्लामा रहेको ऐतिहासिक लोमान्थाङ दरबार। यो दरबार करिब 700 वर्ष पुरानो मानिन्छ। यो दरबार 14औं शताब्दीमा तत्कालीन राजा आङदेन साङबो विष्टको कार्यकालमा बनेको इतिहास छ। लोमान्थाङ क्षेत्रलाई विश्वभर लिटिल तिब्बत भनेर पनि चिन्ने गरिन्छ। यस क्षेत्रलाई नेपाल सरकारले सन् 1992 देखि विदेशीहरूलाई भ्रमणको लागि खुल्ला गरेको थियो। लोमान्थाङमा परम्परागत एकै ठाउँमा मिलेर बसेको बस्ती र यहाँ पाइने आतिथ्य सत्कारले यहाँ आउने पर्यटकको मन लोभिने गरेको छ। बेग्लै राजकीय परम्परा रहेको यहाँको राज संस्थामा नेपालमा सङ्घीय गणतान्त्रिक व्यवस्था लागू भए पनि यहाँका स्थानीयले पूर्व राज परिवारलाई एक अभिभावकका रूपमा स्वीकार गरेको पाइन्छ। लोमान्थाङ दरबार क्षेत्र नेपालको मुस्ताङ जिल्लाको लोमान्थाङ गाउँपालिकामा अवस्थित रहेको छ। लोमान्थाङ मुस्ताङ जिल्लाको उत्तरी भागमा रहेको एक विशेष संरक्षण क्षेत्र हो। यसलाई नेपाल अन्तर्गत एक विशेष अधिराज्यको स्थान प्राप्त छ। यस क्षेत्रमा स्थानीय राजा छन् जसलाई यहाँको प्रमुख मानिन्छ। लोमान्थाङ क्षेत्रका अन्तिम रजौटा जिग्मे दोर्जे पलवर विष्ट थिए। लोमान्थाङमा करिब 2 रोपनी 5 आना क्षेत्रफलमा 108 कोठी तथा पाँचतल्ली दरबारको मूलद्वार पूर्व मोहडा फर्किएको छ। यस दरबारको पर्यटकीय महत्त्वमा पर्खालमा 5 कुना र बीचबीचमा 9 मिटरका अग्ला बुर्जा रहेका छन्। दरबारको पूर्वतिर एउटा मात्र प्रवेश गेट छ। 15औं शताब्दीतिर निर्माण भएका मोनखर दरबार, थुम्तेन गुम्बा, छेउदेन गुम्बा, झ्याम्पाल गुम्बा पर्यटकका लागि अध्ययनीय बन्ने गरेका छन्। स्थानीय भाषामा लोको अर्थ हृदय वा मन हो। मनको अर्थ कामना र थाङको अर्थ मैदान वा फाँट भन्ने बुझिन्छ। त्यसैले मुस्ताङ्गी राजाको प्रभाव जहाँसम्म हुन्छ त्यस क्षेत्रलाई लोछोधेन भन्ने गरिन्छ। लोमान्थाङको दरबार, गुम्बा, किल्ला र मानव बस्तीका गुफा उपल्लो मुस्ताङको मात्र नभएर नेपालको सांस्कृतिक सम्पदा पनि हुन्। उपल्लो मुस्ताङमा लोमान्थाङ दरबार, चाराङ दरबार र हमी दरबार नै पर्यटकका लागि आकर्षणका सम्पदा बन्ने गरेका छन्।